अब यो कहिलेसम्म रहन्छ, तपाईँहरूले कहिलेसम्म प्रयोग गर्नुहुन्छ सेटेलाइट?
हामीले देखेको चाहिँ बर्ड्स वान 2017 सालमा प्रक्षेपण भएको थियो र 2019 सालसम्म उनीहरूले चलाउन पायो।
ए,
भनेपछि 2 वर्षको अन्तर हुँदो रहेछ।
तपाईँहरू समेतको संलग्नतामा बनेका अघिल्ला सेटेलाइटहरू चाहिँ 2-2 वर्षको टाइम फ्रेममा प्लान गर्नुभएको थियो।
हजुर।
त्यो अघिल्लो सत्रको अहिले 19सम्म चलिरहेछ। तपाईँको अनुमान यो पटक प्रक्षेपण गरेको यो नेपाली स्याट 1 पनि अब अरू 2 वर्ष चल्छ भन्ने अनुमान हो।
हजुर हो,
ओके, त्यो ग्राउन्ड स्टेसन तपाईँहरू साइन्टिस्टहरू त्यसरी नै काम गर्दै हुनुहुन्छ।
हजुर हो।
नेक्स्ट स्टेपका कामहरू के के हुन्छन् अब?
अब हामीले चाहिँ 6U को प्रोजेक्ट एउटा कस्तो हुन्छ भने तपाईँलाई पहिला 6U भन्दा अगाडि 1U भनेको के हो भनेर चाहिँ पहिला हजुर एक्सप्लेन गर्नु पऱ्यो।
Please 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 please.
1U भने चाहिँ यो हामीले क्युब स्याट भन्छ कि, यो हेर्नुभयो भने आकार क्युब छ नि त, क्युबिक छ हजुर होइन।
क्युबिक छ, यसो हेर्दाखेरि क्युब सेपमा छ,
यसलाई चाहिँ हामीले 1U भन्छ, किन भन्दाखेरि 10 बाई 10 बाई 10 सेन्टिमिटरको भएकोले यसलाई 1 युनिट भनेर 1U भएको।
Okay okay, 1U.
अब कस्तो हो भने यो चाहिँ इँटा जस्तो हुन्छ कि तपाईँले एउटा इँटा राख्नुभयो, त्यसपछि अर्को इँटा राख्दाखेरि दुईवटा इँटा भयो नि, भनेपछि 2U चाहिँ दुईवटा राखेको हुन्छ कि योभन्दा 2 गुणा लम्बाइको हुन्छ।
Okay okay.
अनि त्यसपछि 3U हुन्छ, त्यसपछि 6U हुन्छ, 12U।
ए,
यो चाहिँ स्ट्यान्डर्ड चाहिँ 1999मा प्रोफेसर बब ट्विग्स र जोडी स्वारीले होइन उहाँहरूले चाहिँ ल्याउनु भएको स्ट्यान्डर्ड हो।
तर कुनै चरा जस्तो हुन्छ, कुनै पुतली जस्तो हुन्छ, कुनै विङ्स जस्तो भएको हुन्छ, कुनै टेल जस्तो हुन्छ, कुनै हर्न जस्तो भएको हुन्छ होइन?
हो हुन्छ हो,
रूप त हरेक छ नि।
त्यो चाहिँ ठुल्ठुलोको चाहिँ त्यस्तो पनि छ, सानसानोको पनि छ।
ए,
सानसानोको चाहिँ कस्तो छ भने हाम्रो यो
यसमा एउटा एरियल थपिन्छ?
हजुर यसमा चाहिँ कस्तो थप्न सकिन्छ भने डिप्लोएबल सोलर प्यानल हाल्न मिल्छ।
हामीले लन्च गरेकोमा एउटा एरियल छ यसमा?
छैन हजुर हजुर।
छैन, यही नै हो। ओके,
अनि हामीले चाहिँ कस्तो छ भने डिप्लोय गर्न मिल्छ यसलाई होइन। हाम्रो केसमा चाहिँ छैन, त तपाईँले त्यो चरा जस्तो भन्नुभयो नि, त्यसको केसमा चाहिँ डिप्लोएबल सोलर प्यानल्स भन्छ हामीले।
ओके। अनि यो बस्दाखेरि पनि अलिकति यस्तो कोल्टे पऱ्यो, टिल्ट तपाईँहरूको एउटा कुनै हिसाब हुन्छ, डिग्री कसरी बस्छ?
हजुर त्यो चाहिँ अब अहिले घुमिरहेकै हुन्छ, फ्री घुमिरहेको हुन्छ।
ए ओके,
हजुर कस्तो गर्छ चाहिँ दुईवटा घुमेको हुन्छ, एउटा चाहिँ पृथ्वी वरिपरि घुम्ने भयो अनि आफैमा पनि घुम्ने भयो।
एउटा आफै पनि घुमिरहन्छ।
हजुर अनि हामीले चाहिँ अर्को एउटा एक्सपेरिमेन्ट गरिरहेको एटिट्युड कन्ट्रोल भन्छ त्यसलाई, त्यो घुमिरहेकोलाई कसरी बिस्तारै पार्ने, कसरी छिटो पार्ने, त्यो पनि।
ए, मैले मेरो क्यामेराको लेन्स अथवा क्यामेरा अथवा मेरो ड्रोन घुमाए जस्तै तपाईँहरू ग्राउन्ड स्टेसनबाट यो सेटेलाइटलाई घुमाउनुहुन्छ।
हजुर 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 हो।
अबको अरू बाँकी झन्डै झन्डै 18 महिना, 24 महिनासम्म चल्छ भनेपछि 4 महिना बित्यो, अरू 18 महिना छ। त्यो 18 महिनामा के के छ अरू उद्देश्यहरू अलिक अझै समराइज गरिदिनुहोस्।
अब हाम्रो चाहिँ सबैभन्दा अहिले इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने 15 देशमा हाम्रो ग्राउन्ड स्टेसन छ।
ओके,
अनि सो 15 देशमै सबै ग्राउन्ड स्टेसन अहिले नचलिरहेको अवस्था छ।
तपाईँहरूको युनिभर्सिटीको कि हाम्रो नेपालको यो सेटेलाइटका लागि?
अब कस्तो छ भने तपाईँको birds 1, birds 2, birds 3, birds 4 पनि छ अहिले होइन।
हो, ओके
त्यसमा संलग्न भएको सबै देशहरूको चाहिँ आफ्नो नेटवर्क छ। हामीले बर्ड्स ग्राउन्ड स्टेसन नेटवर्क भन्छ त्यसलाई।
okay
Mongolia, Japan, Sri Lanka, Bangladesh, Nepal भएर प्याराग्वे होइन, कोस्टारिका सबैतिर छ,
ओके ओके. सो हामीसँग अन्डरस्ट्यान्डिङ छ कि we can, हामी सेयर गर्छौँ, सेयरिङ गर्छौँ।
सेयर गर्छौँ भनेर।
ओके
अनि त्यहाँ चाहिँ अहिलेको मेन कुरा चाहिँ कुनै कुनै ग्राउन्ड स्टेसन चाहिँ चलेको अवस्थामा छ, कुनै चाहिँ नचलेको अवस्थामा छ।
ओके,
के हुनु पऱ्यो भने तपाईँको ग्राउन्ड स्टेसन चल्छ कि चल्दैन भनेर थाहा पाउनुलाई सेटेलाइट त चलिदिनु पऱ्यो नि पहिला।
हो, पक्का।
सेटेलाइट चलेको छ भनेपछि ग्राउन्ड स्टेसन भेरिफाई हुने भयो होइन। हामीले अहिलेको फेजमा चाहिँ ग्राउन्ड स्टेसन भेरिफिकेसनमा गइरहेछौँ।
ओके ओके
अहिले 8वटा ग्राउन्ड स्टेसन अनलाइन आयो, अब नेक्स्ट ग्राउन्ड स्टेसन आउँदैछ।
ओके ओके. त्यस पछाडि अरू उद्देश्यहरू चाहिँ पछि एड गर्दै जानुहुन्छ?
हजुर हो, अहिले नै डिफाइन छैन, हामी एक्सपेरिमेन्टल फेजमा छौँ।
ए, अहिले नै डिफाइन छैन। ओके।